मुस्ताङ कागवेनीका किसानलाई उवा भित्र्याउन भ्याइ नभ्याइ छ। कागवेनीका किसान एकै ठाउँमा जम्मा भएर आलोपालो बाली थन्क्याउनमा व्यस्त छन्। गाउँभरिका किसान हातमा लामो लौरी र अनुहारमा कपडा बेरेर उवा चुट्न तल्लीन छन्। आलोपालो काम गर्ने उनीहरूको पुरानै चलन हो। एक छिमेकीको काममा अर्का छिमेकीले सघाउने यहाँको चलनले कागवेनी पुग्ने जो कसैलाई पनि लोभ्याउने गर्छ। पालैपालो बाली लगाउने र भित्र्याउने चलन पनि कागवेनीमा छ। उवा हिमाली जिल्लाको प्रमुख बाली मध्येको एक हो।
दसैँपछि रोप्छ अनि असारमा गर्छ अनि फापर रोप्छ अनि सबै कुटेर रमाइलो गर्छ।
पिठो भन्दा भन्दा छ्याङ्गो भन्दा भन्दा हुन्छ, रक्सी भन्दा भन्दा हुन्छ। यो त धेरै चिज बनाउनु पर्छ यो।
मुस्ताङका पाँचवटै गाउँपालिकाको 375 हेक्टेयर जमिनमा उवा खेती हुन्छ। यस वर्ष 700 मेट्रिक टन उवा फलेको तथ्याङ्क कृषि ज्ञान केन्द्रसँग छ। किसानले पनि प्रतिपाती 500 रुपियाँमा उवा बेच्दै आएका छन्। हिमाली जिल्लामा धान उत्पादन नहुने भएपछि यहाँका किसान आलु, फापर, गहुँ, जौ, करु र स्याउको खेती बढी गर्छन्। समयमा मल र बिउ नपाउँदा उत्पादन घटेको प्रति किसान चिन्तित छन्।
यो त मलको अनुसार हो, मल राम्रो हुनेले राम्रो उत्पादन हुन्छ। मल अब अलिक कम हुनेले कहिले एक साल बिग्रियो भने एक साल सप्रिन्छ, यस्तै हो। एक साल बिग्रियो भने एक साल सप्रिने हुन्छ, यसको यस्तै हो।
उवा, जौ, फापर र करु मुस्ताङको रैथाने बाली हो, तर हिजोआज जनशक्तिको अभावमा यी बाली सङ्कटमा पर्दै गएको छ। सरकारले पनि चालु आर्थिक वर्षबाट रैथाने बाली संरक्षणको कार्यक्रम सुरु गरेको छ। यसका लागि 10 करोड बजेट विनियोजन गरिएको छ।
कतिपय ठाउँमा यसलाई अपहेलित बालीको रूपमा पनि डिफाइन गरिन्छन्, अन्डर युटिलाइज क्रप भन्छौँ हामीहरू भने यसको चाहिँ खाद्यान्न पोषणको हिसाबले असाध्यै महत्त्वपूर्ण हुँदाहुँदै पनि यी बालीहरू चाहिँ अलिकति लोपमा छायामा परेका कारणले गर्दाखेरि यिनलाई चाहिँ अलिकति उदार मतलब यसको चाहिँ यो कार्यक्रमहरूलाई अलिकति अगाडि लानुपर्छ, यी बालीहरूको चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर महसुस गरेर चाहिँ यो कार्यक्रम ल्याएको हो र त्यसैलाई सञ्चालन गर्न भनेर यो कार्यविधि ल्याएको हो। र सुरुका वर्षमा चाहिँ हामीले दुईवटा प्रदेशबाट सुरु गरेका छौँ। यो प्रदेश नम्बर 3 र गण्डकी प्रदेश अन्तर्गतको जुन कृषि मन्त्रालय छ त्यो मन्त्रालय अन्तर्गतका कृषि ज्ञान केन्द्रहरू छन्, ती ज्ञान केन्द्रहरू मार्फत चाहिँ तराईदेखि पहाडसम्मै छ भनौँ न, सबै नै जिल्लामा चाहिँ हामीले केन्द्रित गरेका छौँ।
औषधीय गुण र पोषणयुक्त भए पनि रैथाने बाली लोप हुन थालेको छ। सरोकारवाला निकायले यी बालीको संरक्षण र प्रवर्धन गरी गरिब तथा पिछडिएका समुदायको आय आर्जनमा टेवासहित खाद्य सुरक्षामा जोड दिनुपर्ने किसानको माग छ। क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।